नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई तस्कर, भूमाफिया र भ्रष्टाचारीहरूले बनाएको आरोप लगाउनु भएको छ। कपिलवस्तुको बहादुरगञ्जमा आयोजित तराई मधेस हुलाकी जागरण अभियानको सभालाई सम्बोधन गर्दै प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई कडा आलोचना गर्दै सो आरोप लगाउनु भएको हो। उहाँले सरकारले कुलमान जस्ता योग्य कर्मचारीलाई अपमानपूर्वक हटाउने र भ्रष्टहरूलाई पोस्ने काम गरेको समेत आरोप लगाउनुभयो। प्रचण्डले सरकारका कारण छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध समेत बिग्रिएको र अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिष्ठा गुमेको समेत आरोप लगाउनु भएको छ। उहाँले सरकारको भविष्यलाई हेर्दा यसको आयु लामो नहुने दावी गर्दै भन्नुभयो, यो सरकार आफै आफ्ना बोझले ढल्नेछ, अरू कसैले यसलाई ढाल्न नपर्ने र केही समयको मेहमान मात्र रहेको बताउनुभयो।
हेर्दाखेरि त पार्टीहरूले गरे जस्तो देखिन्छ, तपाईहरुलाई नि पार्टीले गरे भन्ने जस्तो लाग्छ होला, तर म तपाईहरुलाई भन्न चाहन्छु त्यो पार्टीहरूको बुद्धिले भन्दा दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नेलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। 8-10 महिनामा तपाईँ हामीले देखिसकेका छौँ, कुलमान जस्ता लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्नेलाई अपमानपूर्वक हटाउनेदेखि त्यस्तै अरूलाई ल्याउने काम गरिएको छ। र अहिले तपाईँ हामीले देखेका छौँ सरकारका प्रत्येक क्रियाकलाप राष्ट्र र जनताका विपक्षमा गएका छन्। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको छ। अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठा नेपालको कमजोर भएको छ। अहिले मैले सदनमा अन्तिम पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, उनीहरूले कथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्दैछन्, तर मैले विश्वासको मत लिने, आफू पराजित हुने देख्दा देख्दै पनि मैले मत विभाजनको माग गरे सदनमा। तपाईहरुले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। मैले मत विभाजनको माग गरेँ। मैले मत विभाजनको माग गर्नुको मुख्य उद्देश्य थियो, मत विभाजनमा मेरो सरकार असफल भएपछि उनीहरूको गठबन्धनको सरकार बन्ने ठाउँ थिएन, त्यसकारण उनीहरूको गठबन्धनको सरकार बन्न सक्दैन थियो। सरकार नेपाली कंग्रेसको नेतृत्वमा बन्नु पर्थ्यो, सबभन्दा ठुलो दलको नेताको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा संविधानमा बडो प्रष्टसँग त्यो प्रावधान लेखिएको छ। तर बडो जालझेलपूर्ण तरिकाले, अपारदर्शी तरिकाले रातको अँध्यारोमा 12 बजेपछि सम्झौता गरियो र जबरजस्ती संविधान मिचेर, लोकतन्त्रको मर्म मिचेर यो सरकार बनेको छ। तपाईँ हामीले अब त सबैले बुझेका छन्, तपाईँहरूले पनि देखिराख्नु भएको छ। नेपाली कंग्रेसका सबैजसो मन्त्रीहरू अब सरकारको विरोधमा बोल्न थाल्नु भएको छ। नेपाली कंग्रेसका नेताहरू बोल्न थाल्नु भएको छ। बिस्तारै एमाले भित्र पनि उकुस मुकुसको वातावरण देखिएको छ। र यो सरकार, मैले त भनेको थिएँ, यो सरकार हामीले फाल्न बल गर्न पर्दैन, आफ्नै बोझ थाम्न नसकेर यो ढल्छ भनेको थिएँ मैले। आजभोलि तपाईँहरूले हेरिराख्नु भएको छ, सायद केही समयको मात्रै मेहमान हुने स्थिति देखिसकिएको छ। मलाई
70 वर्षको उमेरमा पनि आफूमा 25-30 वर्षको जस्तो जोस र जाँगर भएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले जनताको साथमा नयाँ शक्ति निर्माणतर्फ अघि बढिरहेको बताउनु भएको छ। उहाँले आफ्नो मर्निङ वाक नयाँ आन्दोलन र जागरणको प्रतीक भएको बताउनु भएको छ। जनताले साथ दिए भने अर्को क्रान्तिको आधारशिला राखेर सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरेर मात्र आफूले विश्राम लिने इच्छा रहेको प्रचण्डले बताउनु भएको छ।
हामी आफ्नो कमजोरी सच्याएर जनतासँग मिलेर र नयाँ शक्ति निर्माणतिर हामी आएका छौँ। मलाई विश्वास छ तपाईँहरूले यसमा साथ दिनुहुनेछ। म अन्तिममा तपाईँहरूलाई थाहा छ, म हरेक दिन बिहान मर्निङ वाक गर्छु। अहिले मर्निङ वाक मात्रै रहेन, यो एउटा आन्दोलन भइसक्यो। देशभरि हरेक जिल्लामा जहाँ गयो त्यहाँ एउटा नयाँ आन्दोलन, युवाहरूमा एउटा नयाँ जागरण, स्वास्थ्यप्रतिको सचेतता, राष्ट्रिय एकताको प्रवर्धनको अभियान जस्तो बन्न गएको छ। म 70 पार भइसकेको छु, तर तपाईँहरूलाई लाग्छ म 70 कटेको बुढो जस्तो लाग्छ त?
म त 25-30 वर्षको थिचो जस्तो गरेर देश र जनताको लागि एउटा अर्को क्रान्ति गर्ने संकल्प लिएर तपाईँहरूको अगाडि छु। तपाईँहरूले साथ दिनुभयो भने मलाई लाग्छ केही समयभित्र नेपालमा एउटा अर्को आर्थिक क्रान्ति हुन्छ। त्यसले किसानहरूका समस्या समाधान गर्न, मजदुरका समस्या समाधान गर्न, समाजवादको यात्रा सुरु गर्न निकै ठुलो योगदान गर्ने विश्वास मैले लिएको छु। तपाईँहरूको साथ हामीलाई चाहिएको छ। हामी तपाईँहरूको साथ लिएर यो देशमा सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न चाहन्छौँ। त्यो यात्रा प्रारम्भ गरेपछि मात्रै माथि जाने विचार छ, त्यति बेलासम्म माथि नजाने विचार छ। धन्यवाद, अभिवादन। हेर्दाखेरि त पार्टीहरूले गरे जस्तो देखिन्छ, तपाईँहरूलाई नि पार्टीले गरे भन्ने जस्तो लाग्छ होला, तर म तपाईँहरूलाई भन्न चाहन्छु त्यो पार्टीहरूको बुद्धिले भन्दा दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नेलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। 8-10 महिनामा तपाईँ हामीले देखिसकेका छौँ, कुलमान जस्ता लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्नेलाई अपमानपूर्वक हटाउनेदेखि त्यस्तै अरूलाई ल्याउने काम गरिएको छ। र अहिले तपाईँ हामीले देखेका छौँ सरकारका प्रत्येक क्रियाकलाप राष्ट्र र जनताका विपक्षमा गएका छन्। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको छ। अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठा नेपालको कमजोर भएको छ। अहिले मैले सदनमा अन्तिम पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, उनीहरूले कथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्दैछन्, तर मैले विश्वासको मत लिने, आफू पराजित हुने देख्दा देख्दै पनि मैले मत विभाजनको माग गरे सदनमा। तपाईँहरूले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। मैले मत विभाजनको माग गरेँ। मैले मत विभाजनको माग गर्नुको मुख्य उद्देश्य थियो, मत विभाजनमा मेरो सरकार असफल भएपछि उनीहरूको गठबन्धनको सरकार बन्ने ठाउँ थिएन, त्यसकारण उनीहरूको गठबन्धनको सरकार बन्न सक्दैन थियो। सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्नु पर्थ्यो, सबभन्दा ठुलो दलको नेताको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा संविधानमा बडो प्रष्टसँग त्यो प्रावधान लेखिएको छ। तर बडो जालझेलपूर्ण तरिकाले, अपारदर्शी तरिकाले रातको अँध्यारोमा 12 बजेपछि सम्झौता गरियो र जबरजस्ती संविधान मिचेर, लोकतन्त्रको मर्म मिचेर यो सरकार बनेको छ। तपाईँ हामीले अब त सबैले बुझेका छन्, तपाईँहरूले पनि देखिराख्नु भएको छ। नेपाली कङ्ग्रेसका सबैजसो मन्त्रीहरू अब सरकारको विरोधमा बोल्न थाल्नु भएको छ। नेपाली कङ्ग्रेसका नेताहरू बोल्न थाल्नु भएको छ। बिस्तारै एमाले भित्र पनि उकुस मुकुसको वातावरण देखिएको छ। र यो सरकार, मैले त भनेको थिएँ, यो सरकार हामीले फाल्न बल गर्न पर्दैन, आफ्नै बोझ थाम्न नसकेर यो ढल्छ भनेको थिएँ मैले। आजभोलि तपाईँहरूले हेरिराख्नु भएको छ, सायद केही समयको मात्रै मेहमान हुने स्थिति देखिसकिएको छ। मलाई राम्रो।